निर्पातीको गर्वती रानी। हरि हरि।
100वटा रानीमा त्यो 99वटा छोडेर अनि एउटा रानी बाँकी भयो भने चाहिँ नारायण
हजुर। हरि।
कुन चाहिँ हो त?
कुन चाहिँ मन पऱ्यो उसैलाई?
हरिश्चन्द्र महाराजको यो गीत हो, तर 100वटा मध्येमा गर्भवती भइन् भनेपछि जेठी रानी सत्या।
हजुर। हजुर हजुर।
शैब्या नाम गरेकी जेठी रानीले जब गर्भवती भइन्छ, तब गर्भवती भइसकेपछि 1 महिना, 2 महिना, 3 महिना एवं प्रकारले हुँदै जाँदा
हजुर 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 हजुर
मास पूर्ण भयो।
हजुर।
नारायण
हरि।
हजुर छोरै जन्मेछ।
छोरै जन्मेछ।
हे राम, हे राम, हे राम। छोरा त जन्मिनु त अब महाराज हरिश्चन्द्रको मनमा भने एकदम नरमाइलो भर्लो चाहिँ लागेकै छ।
हजुर हजुर।
किन भन्दा छोरो जस्तो जन्मिँदाखेरिमा
हर्ष भयो नि त, हर्ष खुसी।
संसार भवसागर तार्ने जब छोरो जन्मिनु त जब चाहिने जब शास्त्रमा लेखेको
हजुर। हजुर। खुसी छन् त।
छोरो जन्मिनु त्यस कारणले गरिकन नारायण हजुर पर्यो।
हजुर हजुर हजुर।
नारायण हे राम, हे राम, हे राम। महाराज हरिश्चन्द्रलाई तब खुल्नु पर्यो, कुन कारणले खुल्नु पर्यो भनेपछि भनेदेखि अब छोरो जन्मिसकेपछि मुख मात्रै हेर्न पाउँ भएर भनेछ।
हजुर हजुर।
अब देख्न त छोरो जन्मियो देखियो, छोरा मुख त देखियो, देखिन्छ, तर अब के गर्ने?
हो। हजुर हजुर हजुर। डालो ल्याउन पहिला समाउँछ नि। हजुर हजुर
मेरो जब छोरो जन्मिएको थियो अब यज्ञको सर्वनाम ठिक तैँले।
हजुर।
अब त्यो छोरो यज्ञ गरेर त्यो छोरो तैँले काट्नुपर्छ, काटेर यो यज्ञ
राम राम राम, अभागी अभागी किन काट्नु? हजुर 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 हजुर।
भनिकन जब बरुड जाने एकदम जाने आएर नारायण मेरो हजुर लागेछ पारेन।
हजुर हरि हरि। हेर लौ लागे सपना, लागे सपना हरे
हरिचन्द्र महाराजलाई लागे।
के गरेर चाहिँ यो बच्चा काट्नुपर्छ र यहाँ चाहिँ यो यज्ञमा हुनुपर्छ। अब के गर्ने, अब उपाय केही छैन, के उपाय गरौँ त त्यतिखेरमा राजा यो बाबु हेर, राजा त राजा नै हो।
हजुर हजुर
त्यतिखेर झट्टै नै मनमा सोचेर विचार गरेर जब
हजुर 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 हजुर
उहाँले एउटा उपाय सोध्नुभयो, प्रभु वरुणदेव, अब यज्ञमा गर्छु गरेर छोरो पनि काटेर बलि पनि दिन्छु दिन चाहिँ यो भर्खर सुत्केरीमा सुत्केरी छ, यो सुत्केरी नचोखिकन यो बलि नै अशुद्ध हुन्छ प्रभु।
के सोध्नु हजुर भन्नुहोस् त। हजुर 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 सुत्केरी छ, हजुर हजुर
यस कारणले गर्दाखेरि कसरी मैले बलि दिने? अब तै 11 दिन बित्न दिनुहोस्, त्यसभन्दा पछाडि यज्ञ गर्छु र अनि म यज्ञ गरेर यो छोरालाई बलि दिन्छु प्रभु भन्दाखेरिमा वरुणदेव पनि अचम्मक पर्नुभयो र नारायण बाबु गइ गए फर्केर नारायण राम हे राम हे राम यता किसिमले गरिकन जब हरिश्चन्द्र महाराजले जब एकपालि कम लिएर जब पछाडि जानुभयो, तब गइसकेपछि तब 11 दिन गइसकेपछि फेरि वरुणदेव फेरि आए।
हजुर हजुर
फेरि आइसकेपछि प्रभु हे गुरुदेव प्रभु, अब यज्ञ भएको भएर जब आएर जाने, जब वरुणदेवले आएर जब जाने
हजुर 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 हजुर
राजाले फेरि भन्नुभयो कि प्रभु अब हजुर जस्तो यो व्यक्तिलाई मैले के भन्ने हो र, अब यसको चाहिने भएन।
हजुर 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 हजुर
अब एकातिर चाहिने अब एकातिर जसो तसो गरेर सक्नु पऱ्यो नि केही।
हजुर हजुर
ल अब तिमी पनि
निर्मला हार हेर्नु, निर्मला हार